लाउनु होला। यसको बाबु कत्रो हुन्छ?
रुख हाम्रो राङसिन जत्रो।
राउसिङ जत्रो हुन्छ, ल रामसिङ जत्रै हुन्छ। अनि यस्तै त बेलौती जस्तो, यस्तै रामसिङ जस्तो हुन्छ होइन। त्यसपछि त्यसकारण अनि अर्को कुरा चाहिँ यसको पातहरू तरकारी खानुहुन्छ। मैले यसको अध्ययन गरेको थिएँ, एक वर्षमा कुनै खाले चाहिँ दुईपटक फल्छ अरे, कुनै खाले एकपटक फल्छ अरे होइन। सकेसम्म बाबुले हामीलाई राम्रो बिरुवा दिनुभएको छ, हामीले राम्रो बिरुवा भनेर ल्याएको। यसमा राम्रो यो बढ्दै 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 जाँदा 100देखि 250 किलोसम्म बेच्न पाइने अरे तरकारी। भनेपछि तपाईँले 250सम्म किलो यो सबै नहोला, हावापानी कति मिल्छ मिल्दैन होइन। अनि हामीले त्यो नभए पनि घरै खानाका निम्ति बनायो भने भइहाल्यो। यो पहिलो चरणमा तपाईँहरूलाई घर खाने घरको आवश्यकता परिपूर्ण गर्ने, अनि धेरै भयो भने बाबु यहाँ कतिवटा बिरुवा छ?
यहाँ करिब 2100 प्लस छ।
2100 बिरुवा छ। हाम्रो वडाभरिमा 2100 बिरुवा हुर्क्यो भने ती 2100 बिरुवाका त यी पातहरू, यी धेरै जडीबुटीका चिजहरू त हामीसँग धेरै हुन्छ। यो तपाईँहरू एक्लै एक्लै दुईवटा बिरुवाको बेच्न पाउनु सक्नुहुन्न। हामी फेरि यसलाई सबै बटुलेर यसलाई चाहिँ आयुर्वेदिक बनाउन, औषधि बनाउनका निम्ति पनि पातहरू केही खेर फाल्नु पर्दैन। यस्तो महत्त्वपूर्ण चिज यो। यस्तो बिरुवा हेर्दा चाहिँ यसको चाहिँ तपाईँले कस्तो ठान्नु भएको छ अनुभव नभएर यसको नाम धेरै ठाउँमा धेरै खालको धेरै थरीको नाम छ। यसको नाम शीतल चिनी भन्दो रहेछ वास्तवमा हाम्रो ठाउँमा। यसको अङ्ग्रेजीमा मोरिङ्गा। यो वर्षमा 2 खेपसम्म फल्छ, एकपटक अनिवार्य फल्छ। चान्चुन मलाई लाग्छ 3 वर्ष, 3 वर्ष लाग्दैन, 2 वर्षपछि यो फल्न थाल्छ है त।
लाग्दैन, 2 वर्ष।
अहिले हामीलाई यो जगत देवी नर्सरीले यो बिरुवा सपोर्ट गरेको छ। हामीले यो वडा कार्यालयको बजेटबाट यहाँहरूलाई चाहिँ सबै घर हामीलाई यहाँ यो कहीँ यही जग्गा जमिन भएको कहिले कहिले बाहिर हुनुहुन्छ नि मैले पनि लाउनु पाए हुन्थ्यो भन्ने छ भने उहाँहरूलाई यहाँ घरमा चाहिँ उहाँहरू चाहिँ यहाँको घर चाहिँ घरधुरी यहाँ छ भने उहाँहरूका निम्ति पनि राख्नुहोस्। यो हरेक हिसाबबाट कसैलाई पनि विभेद नगरिकन प्रत्येक टोलमा हामीले बराबर रूपबाट यो बिरुवा बाँडिदिन्छौँ है त। यति कुरा राखेँ। अब त्यसपछि यसले आउटपुट कस्तो दिन्छ, राम्रो सुधार गरौँ। यसले चाहिँ मेरो विचारमा यहाँ मैले अध्ययन गरेको थिएँ, आधा मिटर 50 सेन्टिमिटरको चाहिँ यो साइड साइडमा यसरी खन्ने, कमसेकम हामी त गोबर मल छ होइन, 8-10 किलो गोबर मल अनि चुनसुनहरू पनि के के भने चाहिँ कुरा पर्याप्त भए गर्ने हो, अन्यथा पनि प्राविधिकसम्म अहिले लगाउनुहोस्। फेरि यसलाई बिचमा सुसार गर्ने काम फेरि फेरि हामी नगरपालिकाको प्राविधिकसँग उहाँहरू चाहिँ अरू यसको चाहिँ कृषि प्राविधिकहरूसँग जोडिएर तपाईँहरूलाई यसको सेवा उपलब्ध गराउँछौँ है त। ल धन्यवाद।